चोचेको मासु र डिउ चाहिँ हानि नै पर्यो। यता हेरेर हाँस न। अहिले चाहिँ म र मेरो कान्छो छोरा आएको छ है। कान्छो छोरा यहाँ तल तरुल खन्दैछ, म तपाईँहरूलाई देखाउँछु ल मेरो कान्छो छोरा। हेलो, गुड मर्निङ, नमस्ते अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम रही आरामताको कामना गर्दछु साथीहरू। आज पनि म मेरो भ्लग चाहिँ यहाँ बारीदेखि स्टार्ट गर्दैछु है। अब हाम्रो यो 82 सालको दसैँ तिहार सकियो, छठ आज हो, अब छठ पनि भोलिदेखि सकिन्छ र अब हिउँदो लागेको, त्यस कारणले गर्दाखेरि हामी चाहिँ आज यहाँ यता भदै भदैनी भतिजिनीहरू आएर चाहिँ यो अब बारी चाहिँ पानसान पुनसुन गरिएको है। अब यो फाँडफुँड गरेर सरसफाइ गरेर चाहिँ अब यसलाई खनजोत गरेर अब सब्जी लाउने बेला पनि भयो। त्यसैले गर्दाखेरि आजको मेरो भ्लग चाहिँ यही सम्बन्धी हुनेछ, भिडियोलाई हेर्दै जानुहोला है। यता हेरेर हाँस न। अनि कुकुर फुल होइन त, यो कुकुरलाई लगाइदिने, यसलाई कुकुर फुल भन्दा नि हाँस्छ। त्यो सबै काट न, त्यो जरासरीको झिक्रा पो लान्छु भन्छ त। यो तरुल पनि यसरी खाएको मृगले, यस्ता यी तरुलको पत्ता अनि रङ्गालो सबै स्वाहा मृगले। कति बेला आएर खान्छ देखिँदैन। ल अब पन्साइ सकियो, पानसान पुनसुन। अब चाहिँ यसलाई चाहिँ ट्र्याक्टरले जोत्ने हो साथीहरू। ट्र्याक्टरले जोतेर अनि यो झार अलिक फेरि ओइलाएपछि अनि फेरि अर्कोचोटि नै जोत्नुपर्छ। अनि चाहिँ यहाँ आलु रोप्ने हो। आलु रोप्नुलाई त एकदम मजाको बनाउनु पर्यो नि त, माटो बुरुरुरु बनाउनु पर्छ। अब अहिले बिहान चाहिँ हामी यति पन्साइसकेर अब घरतिर जाँदैछौँ साथीहरू। भोक लाग्यो, अब हामी घरतिर लाग्यौँ साथीहरू। गएर खाना खाने, खाना खाएपछि रेस्ट गर्ने एकछिन, अनि फेरि आउने। आयुष लुक्दैछ कि क्या हो? अहिले हामी चाहिँ खानासाना खाएर रेस्ट गरेर अनि तलको खोलाको बाटो चाहिँ बिग्रेकोले गर्दाखेरि यता माथिबाट झोलुङ्गे पुलदेखि घुमाएर ल्याएको है ट्र्याक्टर। एकदमै घुमाउरो पऱ्यो होइन, ल्याउँदा नै कस्तो हात दुख्यो क्या, कच्ची बाटो हात दुख्यो। र मैले त्यो यो एक राउन्ड यसरी जोतिसकेँ है, यसरी ओभरै चाम्रो रहेछ, त्यही भएर सुक्छ भनेर हतार हतार जोत्नु ल्याएको, बिहान फाँडेर पन्साएर, र ओभर चाम्रो रहेछ। अब यसलाई म यो बाँझो जोतिसकेर अनि फेरि म अर्को चास पनि हान्छु है। अब यहाँ 2-3 चास नगरी त नहुने भयो, त्यस कारणले गर्दाखेरि चाम्रो चाहिँ ओभर चाम्रो रहेछ।
अनि सुक्छ भनेर हतार हतार गरेको। अनि अहिले चाहिँ म र मेरो कान्छो छोरा आएको छ है। कान्छो छोरा यहाँ तल तरुल खन्दैछ, म तपाईँहरूलाई देखाउँछु ल। मेरो कान्छो छोरा देख्नु भएको छैन होला सायद है। आज मसँग आएको छ काम गर्नु, त्यही भएर मैले मेरो कान्छो छोरालाई देखाउँदैछु है। ल यहाँ छ मेरो कान्छो छोरो। के हो भिडियो कल गरेको? ए मेरो केटो यहाँ छ है, कान्छो छोरो तरुल खन्दैछ। झम्पल ल्याएनस्? झम्पलले यस्तो छ। ए हामी पाउँछ राख्दै यता त। ल ल हामी बाउ छोरा मभन्दा अग्लो भइसकेको छ है। मेरो कान्छो छोरा यस्तो छ। र अब म फेरि जोत्दैछु यो तरुल खनेको सिमल तरुल यस्तो छ साथीहरू।
यस्तो छ है
यस्तो फलेछ
तरुलहरू।
रुखको जरा, रुखको जरा, तर मुसाले पनि आधी सर चाहिँ खाइसकेको छ।
खाएको छ।
ल खन्दै गरेँ म अब त्यो जोतेर फेरि चास काट्छु। हात गलेर एकछिन बिसायो क्या, ओभर चाम्रो रहेछ, त्यस कारणले गर्दाखेरि चाहिँ एकछिन बिसाएको। उफ पसिना आयो छ्याप्पै। साथीहरू मेरो भिडियो हेर्दै गर्नुहोला। फेरि म अब जोत्नेछु, यो बाँझो जोतिसकेर चास काटेको चाहिँ फेरि भिडियो गर्नेछु। साथीहरू हेर्दै गर्नुहोला है। अलिक थिच है, थिच, अलिक थिच। त्यसरी कान्छा छोरालाई पनि यसो तालिम गराएको नि। अब यो जोत्नुलाई होइन पालो पाइन्छ नि त, सिकाइराख्यो भने भनेर अनि गरिराखेको। जोत्दैछ केटोले। ओहो नमस्कार है भान्जाहरू। ल अब पुगेर आउने कि यस्तै पुगेर आउने? ल मैले 3 चास हानिदिएँ है। 3 चास हानिदिएपछि चाहिँ ओभर फुरुरु भएको छ है, दामी भयो। अनि ट्र्याक्टर चाहिँ मैले यहाँ भतिजको घरमा राखेँ। अब त्यो तरुल खनेको गरा पनि भोलि खन्नुपर्ने कि जोत्नुपर्ने। अनि ट्र्याक्टर चाहिँ यहाँ भतिजकोमा राखेँ। अब भोलि त्यो सकेर मात्रै घर लाने र आज चाहिँ यहीँ राख्ने एक रात टक्क। र आज जोतिसक्यो। अनि यहाँ भतिजले फेरि एकछिन आउनु नि काका भनेर यता आएको भतिजकोमा। ओहो भतिज भान्जाहरू दसैँ ल ए होइन उ गर्दै गर्दा भइगयो नि, बजाउँदै गर्दा। ओहो आज फेरि भतिजकोमा त चुवाचै ढालेको रहेछ, ठ्याक्कै गाँठे। ल म हातखुट्टा चाहिँ धुनु पर्ला। चोचेको मासु र डिउ चाहिँ हानि नै पर्यो। अनि तिर्खा मेटिएन भने मिनी वाटरको बोतलको।
केही नखाने म त चिसो मात्रै खान्छु। चिसो मात्रै खान्छु हौ।
आज
त्यहाँ उ छ होइन
ठ्याक्कै जोतेर गलेको बेलामा चोचेको पो खानु पाइयो।
जानु। म चिसो।
साथीहरू भतिजकोमा चाहिँ खाइपी गरियो है, चोचेको मासु डिउ चिउरा खाइयो। अब चाहिँ एकछिन अनि तरुल खन्यौँ होइन। तरुल खनेर अब मेरो कान्छाले चाहिँ घाँस बोक्यो, मैले चाहिँ डोकोमा तरुल बोकेँ। र आजको हाम्रो काम पनि अब सकियो, घरतिर लाग्यो साथीहरू। र साथै मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye. डोको बोकेर अलिक अप्ठ्यारो भयो क्या।